आज मैले तपाईहरुलाई स्क्रिनमा देखाए जस्तै सानो बच्चाको टोपी बनाउन सिकाउँदैछु। यसको लागि तपाईले लम्बाइ लिनुस् 8 इन्च, चौडाइ लिनुस् 7 इन्च। अब यसरी सिधा लाइन तान्नुस्। यहाँ चाहिँ हामीले 1.5 सरी 0.75 इन्च तल गरी चिन्ह लाउनेछौँ। यता 1 इन्च र यो साइडमा चाहिँ 1.5 इन्च। अब यसलाई राउन्ड सेप आउने गरी यसरी सेप गर्नुहोस्। अब यही सेपमा चाहिँ जुन जुन मार्क गरेको छ मार्क गरेकोमा काट्नुहोस्। अब हामी यही सेपमा चाहिँ टोपी काट्नेछौँ। यसरी कपडा डबल राख्नुहोस् र काटिदिनुहोस्। यसैको नापमा अनि भित्री पनि काटिदिनुहोस्। हाम्रो यो चाहिँ फ्रिलको लागि हो। लम्बाइ तपाईँले 14 लिन सक्नुहुन्छ। चौडाइ चाहिँ हाम्रो 4 इन्चको छ। तपाईँले योभन्दा थोरै लामो पनि लिन सक्नुहुन्छ। अब यो चाहिँ हामी फ्रन्ट साइडको फ्रिलको लागि काट्नेछौँ। लम्बाइ तपाईँले आवश्यकता अनुसार लिन सक्नुहुन्छ। चौडाइ चाहिँ 1.5 2 इन्च जति लिनुहुँदा हुन्छ। यो चाहिँ हाम्रो टोपीको अगाडि फ्रन्ट साइडमा राख्नको लागि यो फ्रिल। यो चाहिँ हाम्रो फिताको लागि हो।
यो चाहिँ हाम्रो तुनाको लागि।
हाम्रो चौडाइ चाहिँ 1.5 इन्च छ र लम्बाइ चाहिँ 7 इन्च छ।
ए त्यहाँ इन्भर्टरबाट हुने चल्नलाई चल्छ।
अब यसरी हाम्रो राउन्ड सेपमा सिलाउनुहोस्।
साँझ बत्ती बाल्न नमिलेको कि इन्भर्टर त ठुलो हो, तर यो बत्ती बाल्ने के भन्छ धेरै ठाउँमा बालेन, त्यही भएर सेभ गरेर राखेको कि साँझ रातभरि बाल्नु पऱ्यो नि फेरि। केही बेर लाइन दिएन भने त नत्र त पङ्खा त चल्छ नि।
भित्रीको पनि त्यस्तै गरी सिलाउनुहोस्।
हिजो साँझ कति बेर काटेको थिएँ। कहाँ जाने हो?
अब यसरी यो सुल्टाउनुहोस् अनि भित्र पनि यस्तो सुल्टा साइडबाट बराबर राखेर सिलाउनुहोस्।
229। के बुवाको नाम? अखिलेश। के हो यो अखिलेश भनेको? नामको त मिनिङ थाहा छैन। के भन्नु? ज्ञान हो, ज्ञान भनेको ज्ञानी मान्छे, भनेको मान्ने, लक्ष्य पुरा गर्ने। रमेश भनेको एकदमै सुन्दर व्यक्ति।
अब यसरी टप स्टिच दिनुहोस्।
मिनिङ खोज्नु पर्यो, त्यसै राखेको मान्छेले सोध्यो भने के भन्नु? राम श्याम घनश्याम सब। ल ल ल,
तेरिका धागो चुट्यो।
पानी खाने?
यो चाहिँ उल्टा पुल्टा पुल्टा एकाभित्रै बनाएको। रोड चाका गयो।
माथि
यही गए परी, यही गए परी उल्टा उल्टा।
उल्टा हो।
अब यसरी सानो सानो फ्रिलहरू प्लेट्सहरू गराउँदै जानुहोस्।
त्यहाँ नजानु होला है, त्यहाँ माथि चलाउन
किन? किन? ए
चाहिँ माथि नजाऊ है।
ओके तल भन, ओके दादा भन।
अब त्यो जुन हामीले बनाइसकेको थियो प्लेट्सहरू त्यसलाई चाहिँ टोपीमा लगाएर जोडिदिनुहोस्। यसरी त्यो टोपीमा लगाएर जोडिदिनुहोस्।
त्यो काटिन्छ क्या।
नो बनाइदियो। अनि त्यो यिनीहरूको त्यो पछाडि अड्काउनु के माम खाने? अलि लामो माम खाने? त्यो अलि लामो ल्याऊ है।
लास्टमा एउटा मुजा खाली छ, एउटा प्लेट्स पनि थपिदिनुहोस्।
अलि लामो।
बढी भएको पार्टलाई काटिदिनुहोस्। अब छेउछेउमा फोल्ड गरिदिनुहोस् यसरी। अब हामी फ्रन्ट साइडको फ्रिलको लागि काम गर्नेछौँ। यसरी फोल्ड गर्नुहोस् छेउछेउमा, अर्को साइडमा पनि। अब बिचबाट सिलाएर हामी ग्यादर गर्नेछौँ।
यसरी बराबर गरेर टच गरिदिनुहोस्। यसरी तुना बनाउनुहोस्। यसरी छेउछेउमा फिता जोइन गर्नुहोस्। नेक्स्ट साइडमा पनि जोइन गर्नुहोस्। ल, हाम्रो टोपी रेडी भयो। बच्चाले लाउँदा यस्तो हुन्छ। Thank you.